गुरुदास पथिक फाउन्डेसनबाट। आजको कविताको शीर्षक छ मेरो देशको स्कुलको सिलेबस बनाउने को हो, भाग 3, शिक्षकका लागि। कविता यस्तो छ। हुन त यी शिक्षकलाई पनि खै कसरी दोषी भनौँ, आफू विद्यार्थी हुँदा आफ्ना शिक्षकले ठुलो भएपछि के बन्छस् भनेर सोद्धा अहङ्कारको छाती फुलाएर डाक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट, साइन्टिस्ट, बिजनेसम्यान बन्छु भनेर दायाँ बायाँका साथीहरूलाई हेर्दै टाउको हल्लाउँदै बेन्चमा बसेकै हो। ठुलो मान्छे बन्ने कल्पना गर्दै थरी थरीका सिलेबसका 20 वर्षसम्म थरी थरीका सिलेबसका भारीहरू 20 वर्षसम्म बोकिसकेपछि केही थान कागजका टुक्राहरू मिले। 8-10 थान कागजका टुक्राहरू लेमिनेसन गरेर सिरानी मुनि राखेको दिन निद्रा परेन। अब के गर्ने? उपाय धेरै सोचियो। अरू कुनै उपाय नभएपछि उसले शिक्षक बन्ने निर्णय गर्यो। मेरो देशमा शिक्षक नामको जागिर उपायहरूको सूचीको अन्तिम नम्बरमा पर्छ। मेरो देशमा शिक्षकलाई अन्तिम नम्बरमा पार्ने को हो? शिक्षकलाई अन्तिम नम्बरमा पुर्याउने योजनाकारको योजनाको योजनाकार को हो? देशमा यो के जाति हो? सिलेबस लाद्ने को हो? बुर्जुवा कि के भन्छन्? हुन त शिक्षकलाई केही भन्ने मेरो औकात छैन, तर पनि भन्न मन लाग्यो, माफ गरिदिनु होला। मेरो देशमा शिक्षा पढेको मान्छे शिक्षा नामको डिग्री हासिल गरिसकेपछि रोजीरोटी खोज्न पर जान्छ, परको देश जान्छ, परदेशमा भिक्षा माग्न जान्छ। मेरो देशमा साहित्य पढेको मान्छे साहित्यकार बन्दैन, शिक्षक बन्छ कि उतै जान्छ। मेरो देशमा कला पढेको मान्छे कलाकार हुँदैन, शिक्षक बन्छ कि उतै जान्छ। मेरो देशमा बिजनेस पढेको मान्छे बिजनेसम्यान बन्दैन, शिक्षक बन्छ। अचम्म छ मेरो देश, अचम्मको छ मेरो देश अनि मेरो देशको स्कुलको सिलेबस। मेरो देशमा विज्ञान पढेको मान्छे पनि वैज्ञानिक बन्दैन, ऊ पनि शिक्षक नै बन्छ कि यताको शिक्षक बन्छ कि उताको परको परको पर देशको शिक्षक बन्छ। मेरो देशको साहित्यकार, कलाकार, बिजनेसम्यान, वैज्ञानिकलाई शिक्षक बनाउने को हो? मेरो देशको साहित्यकार, कलाकार, बिजनेसम्यान, वैज्ञानिकलाई परदेशमा बेच्ने को हो? मेरो देशको साहित्यकार, कलाकार, बिजनेसम्यान, वैज्ञानिकको सिर्जना मार्ने यो सिलेबस मेरो देशमा लाद्ने को हो? मेरो देशमा सबैभन्दा बढी बबुरो कोही छ भने मेरो देशको शिक्षक छ। अरूले बबुरो सोचे पनि उसले आफूलाई बबुरो नसोचे पनि हुने हो। आज त सबैका हातमा मोबाइल र इन्टरनेट नामको संसार छैन र? आफूले गरिरहेको काम र त्यसको प्रतिफल काम गर्नेले सोच्नै पर्छ। बबुरो छ बिचरा, ऊ आफै रलमलमा छ, झलमलमा छ। होमवर्क नगरेको बहानामा हिजोको घरमा पोख्न नसकेको रिस स्कुलमा आएर बच्चालाई पोख्छ। होमवर्क दिन्छ, किन दिन्छ उसैलाई थाहा छैन। भोलि पढाउनका लागि आज स्कुलबाट फर्केपछि उसले पनि होमवर्क गर्छ, किन गर्छ उसलाई थाहा छैन। यही सिलेबस पढेर ठुलो मान्छे बन्छु भनेर केही बन्न नसकेपछि शिक्षक बनेको उसले त्यही सिलेबसकै मात्रै कुरा गर्छ, सिलेबस बाहिरका कुरा खासै गर्दैन। नगर्ने पनि होइन, फेरि गर्छ। न्युटनको कथा सुनाउँछ, कथा सकिएपछि एक भारी होमवर्क झोलामा बोकाएर पठाउँछ। म कहिलेकाहीँ सोच्ने गर्छु, न्युटन नेपालमा जन्मेको भए के हुन्थ्यो होला? न्युटनलाई नेपालको स्कुलले भेटेको भए के हुन्थ्यो होला? त्यो स्याउ खसेको दिन न्युटन दिउँसो स्कुलमा शिक्षक नामका बाघले सोधेको प्रश्नको उत्तर नजान्दा खाएको पिटाइको डरसँग घर फर्केर स्कुलले दिएको होमवर्क गरिरहेको हुन्थ्यो। एलन मस्क नेपालमा जन्मेको भए सायद अहिले थेसिस पास गर्न बिन्ती बिसाउन सुपरभाइजरका खुट्टा मुसारिरहेका हुन्थे। मेरो देशमा अनुसन्धानको नाममा थेसिस भन्ने भारी बोकाउने को हो? थेसिस बेच्ने को हो? किनबेच गर्दै कमिसन खाने को हो? शिक्षकतिरै जाउँ। मेरो देशको शिक्षक देशका लागि शिक्षक होला, विद्यार्थीका लागि ऊ डरलाग्दो बाघ हो। किन दिएको हो यत्रो डर? त्यो बाँच्न सिक्दै गरेको भविष्यको कर्णधारलाई बिहान हतार हतार गरेर खाएर दिनभर बाघहरूसँग डराई डराई चिसो बेन्चमा बसेर घर फर्केसी फेरि अर्को होमवर्क र अभिभावक नामको बाघसँग डराउन मेरो देशको बच्चा स्कुलबाट घर फर्कन्छ। मेरो देशमा बच्चा बच्चा होइन। मेरो देशमा बच्चा बच्चा होइन, शिक्षकका लागि घरको रिस पोख्ने भाँडो हो। बाउका लागि आमा र साथीभाइले उठाएको रिस पोख्न नसकेको रिस पोख्ने भाँडो हो। आमाका लागि बाउ र अरूले उठाएको रिस पोख्ने भाँडो हो। तिम्रा पोखिएका रिसले हेर त कसरी सिर्जना मास्यो। अब त झस्क। लार्भाले लार्भासम्म पढाउन मिल्छ, लार्भाले लार्भासम्म पढाउन मिल्छ, प्युपा र पुतली पढाउन मिल्दैन, पढाएको सुहाउँदैन। प्युपाले लार्भा र प्युपासम्म पढाउन मिल्छ, पुतली पढाउन मिल्दैन, पढाएको सुहाउँदैन। पुतली पढाउन पहिला आफू पुतली बन्नुपर्छ। विज्ञान पढेर शिक्षक भएको मान्छेले विद्यार्थीलाई वैज्ञानिक बनाउँछु भन्न सुहाउँदैन। बिजनेस पढेर शिक्षक भएको मान्छेले विद्यार्थीलाई बिजनेसम्यान बनाउँछु भन्न सुहाउँदैन। कला र साहित्य पढेर शिक्षक मात्र भएको मान्छेले विद्यार्थीलाई कलाकार साहित्यकार बनाउँछु भन्न सुहाउँदैन, मिल्दैन। मलाई अचम्म लाग्छ, देशको सबैभन्दा बढी बौद्धिक मानिने शिक्षकले यो सिलेबसभित्रको भुस किन नचिनेको हो? अझ त्यही भुसको होमवर्क नामको भारी बोक्न नजानेकोमा जानेकोमा फर्स्ट भएको ऊ कुनै विद्यार्थीले पुरस्कार पाउँछ, फेल भएको ऊ कुनै विद्यार्थी रुँदै घर जान्छ। अनि सोध्छ बिचरा एक कक्षा पढ्ने बच्चाले घरमा गएर शिरमा हात राखेर टोलाउँदै सोध्छ, म फेल भएँ, म कमजोर छु, सायद मैले जिन्दगीमा केही गर्न सक्दिनँ। यो बच्चाको सानैमा मनोबल गिराउने को हो? मेरो एक कक्षाको बच्चालाई first second third pass fail नामको प्रतिस्पर्धामा फसाएर यता उनीहरू बिचको सम्बन्ध बिगार्ने, उता उनीहरूको सृजनशीलता मास्ने मार्ने को हो? यो प्यारेन्ट्स डे भन्ने के जातिको डेमा किन भन्नु पर्यो फलानो फर्स्ट फलानो फेल? फर्स्ट हुनेमा अहङ्कार सानैमा जन्माइदियौ तिमीले, फेल हुनेहरूमा हेर त के गर्यौ? 5-6 वर्षको बच्चा फेल भएको चिन्तामा खेलाउनासँग पनि खुसी छैन, ऊ चिन्तामा छ। मेरो देशको सानो बच्चालाई चिन्तामा फसाउने को हो? मेरो देशको कर्णधारलाई त कमजोर छस् भन्ने को हो? अझ यो हुने नहुने बिरुवा चिल्लो फुस्रो के जातिको एउटा उखान छ नि, त्यो उखानद्वारा गाली गरेर बच्चाभित्रको सिर्जनालाई सानैमा मार्ने को हो?
मेरा देशका स्कुल र अभिभावकका हातमा परेको भए सुन्नुहोस्, यी Lionel Messi, Ronaldo, Pele, Nikola Tesla, Lata मङ्गेशकरहरूको सिर्जना यो होमवर्क नामको भुसको भारीले सानैमा तुयाइदिन्थ्यो। अब त झस्क। मेरो अनुरोध छ शिक्षकहरूलाई, 5 कक्षासम्मका विद्यार्थीलाई होमवर्क नदेऊ। स्कुलमा पढाऊ ठटाऊ ठिक छ, जे गर, घरमा खेल्न देऊ, आकाश हेर्न देऊ, पुतलीमा रमाउन देऊ, फुलमा रमाउन देऊ। स्कुल आउँदा उसले तिमीलाई बाघ होइन दयालु गाई सम्झँदै आओस्, त्यति बनाइदेऊ। मेरो अनुरोध छ शिक्षकहरूलाई, यो एक आधी नम्बरको खेलमा कोही फर्स्ट सेकेन्ड थर्ड पास फेलवाला रिजल्टको सिस्टम ल्याएर विद्यार्थीमा अहङ्कार र हीनताको बिउ रोप्ने काम अब छोडिदेऊ। मेरो अनुरोध छ, मेरो अनुरोध छ शिक्षकहरूलाई, फर्स्ट सेकेन्ड थर्ड विद्यार्थीलाई मात्रै कुरा बुझाएर पुग्दैन, तिनलाई मात्रै काखमा नराख। सक्छौ भने सबैलाई काखमा राख, सक्दैनौ भने कसैलाई काखमा नराख। सोच त एकपटक, तिनका बाबुआमाले तिमीलाई विश्वास गरेर छाडेका होइनन्? तिमी थियौँ आफूभन्दा, आफ्नो प्राणभन्दा प्यारो बच्चालाई ठुलो मान्छे बनाउने सपनामा तिमीलाई जिम्मा लगाएका होइनन् र? मैले काम गर्ने ठाउँमा तिम्रो ब्याचलर पास भएका बबुरा बबुरीहरू कहिले इन्टर्न गर्न आउँछन्, कहिले ब्यालेन्स सर्टिफिकेट बनाउन आउँछन्। मैले सधैँ आउने सबैलाई एउटै प्रश्न सोध्ने गर्छु, 67 भनेको कति हो नि? उनीहरू अकमकाउँछन्, हेर त तिम्रो अन्तिम उत्पादन। ब्याचलर सक्यो, 67 भनेको थाहा छैन। अब ऊ विदेश नभागेर कहाँ भागोस् बबुरो? मेरो देशको विद्यार्थी विदेश भगाउने को हो? मेरो देशको विद्यार्थीलाई 67 नसिकाउने को हो? अब त झस्क। यता टेबलमा ब्याचलरसम्म 67 सिकाउन नसकेको बाउ र 67 नजानेको बच्चो झर्किँदै परदेश जानका लागि कागजपत्र मिलाउँदैछन्। उता अर्को कोठामा बुढा भएका हजुरबा गाउँछन्, विद्या ददाति विनयम विनयाद याति पात्रताम पात्रत्वात् धनाप्नोति धनात् धर्मम तत सुखम। अनि 67 नजानेकी बबुरीले हाँस्दै हजुरबुवालाई भन्छे, तपाईँको संस्कृत प्राचीन प्रिमिटिभ। हजुरबुवा मौन बस्छन्। पछि हजुरबुवा हुने अहिलेका उनका छोरा छोरी इङ्ग्लिसमा प्रिमिटिभ, छोरीले इङ्ग्लिसमा प्रिमिटिभ भनेको सुनेर मक्ख पर्छन्। छोरीको इङ्ग्लिसमा गर्व छ उनलाई, छाती फुलाउँछन्। हेर त के सिकायौ त नि 20 वर्षसम्म, ठुलालाई आदर सानालाई मायासम्म पनि सिकाउन सकेनौ। हेर त तिम्रो अन्तिम उत्पादन। मलाई थाहा छ तिमीले नसिकाउने पनि होइनौ, सिकाउँछौ, मलाई थाहा छ। अङ्ग्रेजी स्कुलमा सिकाउँछौ अनि लाज नमानिकन नेपाली सिकाउन ट्युसन बोलाउँछौ। अब त घिन मान। तिम्रो अङ्ग्रेजीले न्यू जेनेरेसनलाई, तिम्रो अङ्ग्रेजीले आफूलाई न्यू जेनेरेसन भन्छ, ओल्ड जेनेरेसनलाई मान्छे गन्दैन। मेरो देशको भाषा मार्ने को हो? मेरो देशको भाषा मार्ने सिलेबस मेरो देशमा लाद्ने को हो? मेरो देशको हिरालाई खरानी पारेर फिटकिरीलाई हिरा भन्दै बेच्ने को हो? तिम्रो अङ्ग्रेजीले आफूलाई न्यू जेनेरेसन भन्छ, ओल्ड जेनेरेसनलाई मान्छे गन्दैन। तिम्रो अङ्ग्रेजी घरको छतमा बसेर घाम ताप्दै चिया खान्छ, चिया खाँदै त्यही घरको जगलाई आफूभन्दा तलको सोध्छ अनि भन्छ प्राचीन, प्रिमिटिभ। हेर त तिम्रो अन्तिम उत्पादन। अब त लाज मान। हे शिक्षकहरू हो, सामाजिक सञ्जालका रिल सारिसके पछाडि मेरो एउटा अनुरोध छ सबै शिक्षकलाई, तिमीहरू पनि सर्च गर है गुगलतिर, मेरो देशमा यो सिलेबस लाद्ने को हो? परिवर्तन सम्भव छ। हस्त, धन्यवाद।